माटो 31,706 मत प्राप्त भएछ।
31,706 मत।
घोडा
शुभ बिहानी, नमस्कार मित्रहरू। फेरि पनि म तपाईँलाई ताजा ताजा अपडेट ल्याएर आएको छु। विशेष गरी सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को पछिल्लो ताजा मत परिणाम आइसकेको छ र विस्तृत रूपमा तपाईँलाई म जानकारी गराउनेछु। सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा यति बेला चर्चाको सँगसँगै सबैको नजर अनि दृष्टिकोण, सबैको चासोको विषय रहेको क्षेत्र, किन भन्दाखेरि हर्क साम्पाङ यहाँ उम्मेद्वार भइसकेको अवस्थामा सबैको दृष्टिकोण, सबैको नजर, सबैको चासोको विषयको रूपमा यो क्षेत्रलाई पनि लिएको छ। र पछिल्लो ताजा मत परिणाम अनुसार तपाईँलाई म जानकारी गराउँदैछु। अहिले सुनसरी जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गतको धरान उपमहानगरपालिकाको 20 वटा सम्पन्न भइसकेको छ गनेर अब बरा क्षेत्रमा लागिसकेको छ। बरा क्षेत्र वडा नम्बर 1 सहितको ताजा मत परिणाम तपाईँलाई म जानकारी दिँदैछु। जम्मा अहिलेसम्म गरिसकेको मत भनेको 66,470, सदर मत 63,489, बदर मत 2,960 र यति मत गरिसक्दाखेरिको अवस्थामा दलगत रूपमा प्राप्त गरेको मत विवरण पनि तपाईँलाई म जानकारी दिन चाहन्छु। सूर्य चिन्हमा 4,121, रुख चिन्हले 2,777, तारा चिन्हले 5,336, चुनाव चिन्ह घन्टीले 16,952, चुनाव चिन्ह हलोले 1,001, चुनाव चिन्ह छाता 49, चुनाव चिन्ह मादल 54, भालेको 42, गिटारको 95, घरको 20, दापसहितको खुकुरीको 66, ढुङ्गा बोकेको मान्छेको 69, टोपीको 161, अञ्जुलीको हातमा बोकेको माटोको 31,706, घोडाको 12, चिमको 534 मत प्राप्त गरिसकेको छ। यसरी अहिले प्रतिस्पर्धात्मक रूपमा रहेको भनेको चुनाव चिन्ह घन्टी र माटो छ र चुनाव चिन्ह घन्टीको उम्मेद्वार सरिन खिउङबा तामाङ, त्यसै गरी चुनाव चिन्ह माटोको उम्मेद्वार हर्क साम्पाङ, दुईजनाले मत प्राप्त गरिँदाखेरिको अवस्थामा हर्क साम्पाङले 14,754 मतले पछाडि पारिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँलाई आधिकारिक रूपमा फेरि पनि निर्वाचन अधिकृतको कार्यालयले एनाउन्स गरिएको, घोषणा गरेको यो भिडियो अनि आवाज पनि यहाँ जोडिरहेको छु। दर्शक मित्रहरू, स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि मलाई फेसबुकमा मेसेन्जरमा पनि कमेन्टमा पनि लेखिरहनु भएको छ कि आफू चाहिँ मतगणना स्थलमा रहेर त्योभन्दा अगाडि ताजा ताजा मत परिणामहरू आइरहेको भनेर लेख्नुहुन्छ। हामी त्यस्तो गर्दैनौँ। हामी सञ्चारकर्मी मिडिया भइसकेको कारणले गर्दा हामीले आधिकारिक रूपमा लिनुपर्ने हुन्छ। हामीलाई पनि 1 घन्टा अगाडि थाहा हुन्छ, तर भोलिको दिनमा कथम कदाचित कसैले पनि कारवाहीको दायरामा ल्याएर यो सूचना कहाँबाट प्राप्त गरिस् भनेको खण्डमा त्यो गलत हुन जान्छ। त्यसै कारणले गर्दाखेरि पनि हामी निर्वाचन अधिकृतको कार्यालयले घोषणा नगरिकन हामी सार्वजनिक गर्दैनौँ। कसैले कहाँबाट कसरी प्राप्त गरेर त्यो सूचना चुहाउँछ त्यसको हामीलाई मतलब छैन। हामी ढिलो तर आधिकारिक रूपमा सूचना पनि दिने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अहिलेलाई भने निर्वाचन अधिकृतको कार्यालयले घोषणा गरेको यो मत परिणामको भिडियो अनि आवाज यहाँ जोडेको छु र सुन्दै गर्नुहोला, हामीसँग जोडिनुहोला आधिकारिक जानकारी लिनका लागि। साथसाथै भिडियोको लागि www.chisefy.com मा जानुभयो भने समाचार अनि भिडियोको लागि चिसेफाई अनलाइन टिभी साथै मेरो फेसबुक आइडीबाट पनि जोडिन सक्नुहुनेछ। धन्यवाद।
क र ख क्षेत्रको थप गरेर गणना गर्दैछौँ। अहिलेसम्म 66,470 मत गनिसकेको अवस्था 66,470, कुल सदर मत 63,489 रहेको छ। सुन्नुहोला, कुल सदर मत 63,489, बदर मत 2,981।
बजार मत 2981 रहेको छ। यसअनुसार अब मत प्राप्त गर्नुहुने उम्मेदवारहरूको बीच यस प्रकारको मत प्राप्त गर्नुभएको छ। जुरेको 4121, रुख 2777, पाँचकुने तारा 5326, घन्टीको 16,952, हलोको 1003, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 42, गिटार 95, घर 23, दाब सहितको खुकुरी 66, मान्छेले काँधमा बोकेको ढुङ्गा 69, ढाका टोपी 161, ढाका टोपी 161 रहेको छ। अजुलीमा रहेको माटो 31,706 मत प्राप्त भएछ।
31,706 मत, 31,706 मत।
घोडाको 12, अनि गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 65 मत प्राप्त भएको छ। त्यस्तै बलिरहेको बिजुलीको चिममा 534 मत, तकिया जाँतोमा 142, मोबाइल 30, कैँची 8, कप प्लेट 14, त्रिभुज 27, मुढा 55, शिरिष 15, झोला 82, आप 61 रहेको छ। ल, धन्यवाद।